अहिले चाहिँ मलाई नेपाली ठिक लाग्छ।
जापानिज लाइफ चाहिँ अलिकति जापानिज नेपालको भन्दा अलि फरक नै छ, अलि यहाँको बिजी लाइफ नै छ। काम नगरेसम्म खान पाउने स्थिति हाम्रो मात्रै नभएर जापानिजको पनि छैन। स्टुडेन्ट लाइफ हामी आउँदा अलिक गाह्रै थियो। अब अरू त अब मान्छेहरू अलि जापानिजहरू त्यो बेला नेपालीहरू कम भएको भएर अलि बढी माया गर्थे कि जस्तो लाग्छ त्यो बेला हामीलाई चाहिँ, अब 10को बेलामा।
2010को तिर हो। हजुर
तर
लगभग मैले 4 वर्ष जति अब पहिला निहोङ्गो गएको, त्यसपछि सेनमन गएको गरेर 4 वर्ष जति पढेँ।
हजुर हजुर।
अहिले चाहिँ हालसालै मैले यो कोकोइचिबान खारे हाउस भन्ने यो जापानको नम्बर 1 चाहिँ कम्पनीमा चाहिँ सिसोको गरेँ, अहिले त्यसमै काम गर्दैछु।
सिउसुको भन्नाले वर्किङ भिजामा चेन्ज गर्नुभएको भिजा।
वर्किङ अब हामीहरूले त फर्स्ट टाइम आएको, केही पनि थाहा थिएन, रुल्सहरू काहीँ थाहा थिएन, काहीँ अब लिङ्क नभएको हिसाबले कामहरू लगाइदिने क्रममा चाहिँ पैसाहरू माग्ने होइन, अब विभिन्न चाहिँ भएको थियो।
हजुर।
त्यो चाहिँ नेपालीबाटै भएको थियो।
ए, नेपालीले नै नेपालीबाट चाहिँ पैसा मागेर चाहिँ काम लागि।
हजुर नमस्कार, हजुर मेरो नाम चाहिँ रमेश बहादुर कुँवर। म जापान 2010मा, हजुर
हजुर, 2010मा तपाईँ 2010मा कुन भिजामा चाहिँ आउनुभएको छ?
म 2010मा चाहिँ स्टुडेन्ट भिसामा आएँ र 2 वर्ष जति मैले निहोङ्गो गएकोमा जापानिज भाषा पढेँ र त्यसपछि अरू 2 वर्ष फेरि मैले सेनमोन गएको भोकेसनल कलेज, हजुर त्यो 2 वर्ष पढेँ।
हजुर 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 हजुर। यहाँको भोकेसनल। हजुर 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 हजुर
अनि त्यो सिद्धाइसकेपछि म आफै के बिजनेस गरौँ भनेर मैले चाहिँ बिजनेस स्टार्ट गरेँ, एउटा इन्डियन नेपाली रेस्टुरेन्ट। 1 वर्ष जति त्यो चलाएँ।
हजुर
त्यसपछि फेरि त्यो रेस्टुरेन्ट चाहिँ बेचेर अनि मैले अहिले चाहिँ यो एउटा हलाल सप
हजुर हजुर, त्यो नेपाली सामान।
हो, नेपाली सामानहरू, सम्पूर्ण नेपाली आइटम लगायत रेमिटेन्सहरू सम्पूर्ण सुविधा भएको त्यो चाहिँ नि अहिले गरिरहेको छु सर।
हजुर हजुर हजुर। भनेपछि हजुर चाहिँ पहिला स्टुडेन्ट भिजामा आउनुभएको रहेछ। थोरै त हजुरको त्यो के अरे पुरानो दिनतिर फर्क्यो भने हजुरको त्यो स्टुडेन्ट लाइफलाई कसरी सम्झिनुहुन्छ?
स्टुडेन्ट लाइफ हामी आउँदा अलिक गाह्रै थियो। अब अरू त अब मान्छेहरू अलि जापानिजहरू त्यो बेला नेपालीहरू कम भएको भएर अलि बढी माया गर्थे कि जस्तो लाग्छ त्यो बेला हामीलाई चाहिँ, अब 10को बेलामा।
2010को तिर हो। हजुर
तर समस्या के थियो भने काम चाहिँ त्यो बेला पाउन अलिक गाह्रो थियो।
हजुर हजुर।
अनि त्यो भएर त्यो बेला अलि यो कामको केसमा चाहिँ अलिक गाह्रो थियो। अब जहाँ पाए त्यहीँ त्यति सजिलै काम पाइन्थेन। तर अब माया चाहिँ अहिलेभन्दा बढी माया गर्थे हामीलाई चाहिँ।
भनेपछि थोरै तपाईँले यसो हाम्रो नेपालीको इमेज पहिलेभन्दा अलिक थोरै केही डाउन भइरहेको हो कि जस्तो फिल गर्नुभयो?
हो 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 एक्चुअली भन्दा पहिला जसरी हामीलाई चाहिँ एउटा रेस्पेक्ट गर्थे, माया गर्थे, त्यो चाहिँ अहिले विभिन्न नेपालीहरूको विभिन्न यो घटनाहरू, विभिन्न नराम्रो कामको गतिविधिहरू अहिले थुप्रै सुनिन आइरहेछ। लगभग हप्तामा एउटा न एउटा नयाँ नयाँ समाचारहरू आउँछन्। त्यो कारणले गर्दा पनि पहिलाको भन्दा हाम्रो अलि हामीप्रति गर्ने विश्वासमा कमी आएको जस्तो लाग्छ मलाई।
हजुर हजुर चाहिँ यदि अब 2010बाट यहाँ हुनुहुन्छ होइन, स्टुडेन्ट लाइफदेखि अहिलेको यो बिजनेससम्म आउँदाखेरि हजुरको छोटकारीमा भन्नुपर्दाखेरि जापानिज लाइफ चाहिँ कस्तो छ?
हजुर, जापानिज लाइफ चाहिँ अलिकति जापानिज नेपालको भन्दा अलि फरक नै छ। अलि यहाँको बिजी लाइफ नै छ। काम नगरेसम्म खान पाउने स्थिति हाम्रो मात्रै नभएर जापानिजको पनि छैन। तर अलि बिजी नै लाइफ जस्तो लाग्छ जापानिज लाइफ चाहिँ।
हजुर, भनेपछि यहाँ जापान चाहिँ हाम्रो नेपालीको लागि चाहिँ बस्नलाई कतिको योग्य ठाउँ भन्नुहुन्छ हजुर चाहिँ?
अब बस्नको लागि त अब जापान, किनभने यहाँको डेभलपमेन्ट, अब यहाँको वातावरण सम्पूर्ण कुराले त अब बस्न योग्य ठाउँ नै हो जापान। तर अलिकति हाम्रो उसमा कन्टेक्समा केही महँगो चाहिँ यहाँको लाइफस्टाइल पर्न त जान्छ। तर अब कामहरू पनि प्रशस्त पाउने भए भएर जसले चाहिँ अलिकति विद्यार्थी भिजामै आए पनि राम्रोसँग भाषामा राम्रो ज्ञान लियो भने उसलाई चाहिँ अब आफ्नो वर्किङ भिजामा चेन्ज गर्ने अथवा बिजनेसमा चेन्ज गर्ने गर्न सक्ने अपर्च्युनिटीहरू चाहिँ छन्।
हजुर,
तर मेन यहाँको चाहिँ बेस भनेकै जापानिज भाषा नै हो।
thank you so much हजुरको समयको लागि। हस्।
हस्, thank you.
हजुर नमस्कार, मेरो चाहिँ सनोज कुमार थापा।
हजुर हजुर, जापान कहिले आउनुभएको थियो?
हजुर, म जापान चाहिँ हजुरको 2014मा आएको।
2014।
हजुर,
कति वर्ष तपाईँले अध्ययन गर्नुभयो?
लगभग मैले 4 वर्ष जति अब पहिला निहोङ्गो गएको, त्यसपछि सेनमन गएको गरेर 4 वर्ष जति पढेँ।
हजुर हजुर
अहिले चाहिँ हालसालै मैले यो कोकोइचिबान खारे हाउस भन्ने यो जापानको नम्बर 1 चाहिँ कम्पनीमा चाहिँ सिसोको गरेँ, अहिले त्यसमै काम गर्दैछु।
सिउसुको भन्दा वर्किङ भिजामा चेन्ज गर्नु।
वर्किङ भिजा। हजुर
हजुर। अनि हजुरलाई चाहिँ जापान आइसकेपछि चाहिँ जापान अथवा जापानिजको चाहिँ के कुरा एकदम तपाईँलाई बेस्ट लाग्यो, राम्रो लाग्यो, मन पऱ्यो भनौँ न हजुरलाई?
हजुर। अब जापान आइसकेपछि जापानको सबभन्दा एकदमै मन परेको, सुरुमा नै मन छुने कुरा के हो भने सम्मान भन्ने, आइसाचो भन्छ नि अब जापानमा।
आइसक्यो। हजुर
हजुर, यो चाहिँ एकदमै मेरो मनमै गाडिएको छ क्या।
हजुर हजुर
किनभने एकले अर्कालाई सम्मान गर्ने क्या, मनमा के छ त्यो भन्दैनन् उनीहरूले, गुम्स्याएर राख्छन्, त्यो एउटा अलिकति नराम्रो पार्ट होला होइन।
हजुर
तर पनि यिनीहरूले एकअर्कालाई सम्मान चाहिँ मानव भएर मानवलाई गर्नुपर्ने सम्मान चाहिँ एकदमै एकदम उदाहरणीय छ क्या। यो विश्वलाई उदाहरणीय होला सायद जस्तो लाग्छ मलाई, इक्जाम्पल जस्तो लाग्छ।
हजुर हजुर
एकलकाठे भन्छ नि, एकलकाठे भएर बसेका छन्, तर पनि यिनीहरूको कल्चर, यो विभिन्न कल्चरहरूमा चाहिँ यिनीहरू सबैजना जम्मा भएर विभिन्न कल्चरहरू चाहिँ उद्घाटन गर्ने होइन, त्यसमा इन्भल्भ हुने गर्छन्।
हजुर हजुर हजुर
त्यो देख्दाखेरि चाहिँ यिनीहरू सायद कल्चरबाट पनि टाढा चाहिँ विमुख चाहिँ भएका छैनन् जस्तो लाग्छ, त्यो पनि राम्रो लाग्छ।
हजुर हजुर। लाइफ कस्तो छ हजुरको?
लाइफ चाहिँ अब सुरु सुरुमा आउँदाखेरि चाहिँ एकदमै गाह्रो थियो।
हजुर
अब मान्छे पनि नचिनेको, अब खासै जापानमा चाहिँ आफन्तहरू पनि कोही नभएको, अनि त्यही लहरमै लागेर चाहिँ आइयो।
हजुर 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 हजुर
अनि अहिले पछि आएपछि चाहिँ विभिन्न कामहरूको समस्या, अब भाषाको समस्याहरू त छँदै थियो। त्यसपछि चाहिँ आएर अब आफैले स्ट्रगल गरेर 4 वर्षको अध्ययन सकेर अहिले चाहिँ आफैले आरुबाइतो गरिरहेको ठाउँमा नै, त्यहाँ चाहिँ अब पार्ट टाइममा गरिरहेको ठाउँमा नै, अनि त्यहाँ कम्पनीले अब त्यहाँको स्याचोले चाहिँ बोसले मन पराएर अनि त्यहाँ नै सिउसुक गरेँ।
हजुर हजुर। पार्ट टाइम गरेको ठाउँ। हजुर हजुर
अब सिउसुक गर्ने क्रममा पनि यो जापानको इमिग्रेसनको चाहिँ रुल्स टाइट भएको हिसाबले टाइम निकै लाग्यो।
हजुर हजुर हजुर
त्यसको बावजुद पनि जो सिउसुक चाहिँ गर्न सफल भयो भनौँ।
हजुर। भनेपछि यो कोकोइची भने त जापानको नम्बर 1 करी हाउस होइन, यसमा चाहिँ इन्ट्री हुनको लागि हामी नेपालीलाई सम्भव रहेछ भने चाहिँ हजुरले देखाइदिनु भयो होइन, कतिको गाह्रो रहेछ हजुर सर
हजुर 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 हजुर। सुरु सुरुमा चाहिँ कस्तो हो भने हजुरको यो चाहिँ अब सेक्काको भन्छ, ओक्याक्सानमासँग चाहिँ अब डाइरेक्ट इन कन्ट्याक्ट गरेर चाहिँ मा चाहिँ ए हजुर यो सर्भिसहरूमा सर्भिस अब हस्पिटालिटी एउटा नलेज भएको भयो भने चाहिँ त्यसमा प्लस हुन्छ।
गेस्टहरूसँग?
भाषा त छँदैछ यसमा, अब यहाँको लोकलहरूसँग बोल्नुपर्ने भाषाहरू उनीहरूलाई चाहिँ अलिक पोलाइट आफू अब हुन्छ नि, कस्टमरलाई देखाउनु पर्ने बिहेभहरू सम्बन्धी नलेज भएको मान्छेहरू जसलाई चाहिँ रेस्टुरेन्टमा अब कस्टमरसँग सिधा कन्ट्याक्टमा काम गर्न चाहनुहुन्छ त्यसमा चाहिँ सजिलो छ। तर एउटा कस्तो भने हजुरको यसमा आएपछि अलिकति अब आफ्नो स्पिडमा चाहिँ धेरै चेन्ज ल्याउनुपर्छ, किनभने एकदमै हाई स्पिडमा काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
एउटा कानले सुनेको छ, हातबाट चालेको छ, गर्नुपर्छ। अब यसमा अहिले मैले गरिरहेको ठाउँमा चाहिँ खासै विदेशीहरू खासै छैनन्, विदेशी कामदारहरू खासै छैनन्।
हजुर हजुर
अब सायद लक्की भनौँ के भनौँ, अब म फर्स्ट टाइम म भइरहेको छु।
हजुर।
अब
सरी, जापानिजहरू चाहिँ कतिको स्ट्रिक्ट हुन्छ काममा, कतिको यसो अलिकति थिचोमिचो गर्ने त्यस्तोहरू हुन्छ कि हुँदैन जापानिज?
हजुर हजुर, अब यो सुरु सुरुमा आउँदाखेरि चाहिँ यो विभिन्न ठाउँमा चाहिँ पार्ट टाइम जबहरू गर्ने क्रममा चाहिँ धेरै त्यस्तो फिल भएको थियो। अब सायद त्यतिखेर हामीलाई कामको नलेज पनि नभएको, भाषाको नलेज पनि कमै भएको हिसाबले गर्दाखेरि चाहिँ उनीहरूले भनेका कुराहरू नबुझ्ने, अनि उनीहरूले भन्न खोजेको टाइममा चाहिँ हामीले त्यो आउटपुट दिन नसक्दाखेरि पनि उनीहरू धेरै रिसाउने, अब त्यो चाहिँ अलिकति भन्छ नि विदेशीलाई हेर्ने दृष्टिकोणै अर्कै हो कि जस्तो लाग्थ्यो।
हजुर
तर अहिले आएर चाहिँ कस्तो छ भने अब कम्पनीभित्र गइसकेपछि कम्पनीभित्रकै स्टाफहरूमा कम्पिटिसन हुन्छ।
हजुर हजुर
त्यहाँ जापानिज, विदेशी, नेपाली भन्ने कुनै अर्थ राख्दैन।
हजुर
त्यो बिचमा कम्पिटिसन गरेर आफू कसरी माथिल्लो लेभलमा पुग्ने भन्ने मात्रै हुन्छ। त्यसमा खासै भेदभावको चाहिँ त्यहाँ मैले कुनै गन्ध पाएको छैन।
हजुर हजुर
त्यस
हजुर। त्यो थिचोमिचोको त्यसो अनुभव चाहिँ फर्स्टको स्टार्टिङको बेलामा त अलिकति फिल गर्नुभयो भन्नुभयो।
फर्स्ट स्टेजमा चाहिँ भएको थियो। अनि अब जापानिजहरूबाट भन्दा नि अलिकति त्यतिखेरको समयमा चाहिँ नेपालीहरू अब पहिलाका सेम्पाई भन्छ यहाँका, अब सेम्पाईहरूबाट चाहिँ जस्तो काम अब हामीहरूले त फर्स्ट टाइम आएको, केही पनि थाहा थिएन, रुल्सहरू काहीँ थाहा थिएन, काहीँ अब लिङ्क नभएको हिसाबले कामहरू लगाइदिने क्रममा चाहिँ पैसाहरू माग्ने होइन, अब विभिन्न चाहिँ भएको थियो।
हजुर।
त्यो चाहिँ नेपालीबाटै भएको थियो,
नेपालीले नै, नेपालीबाट चाहिँ पैसा मागेर चाहिँ काम लगाइदिने भन्ने कुराहरू।
त्यस्तो भएको थियो। मलाई म कस्तोसम्म भएको छ भने हजुरको म 3 महिनासम्म काम पाइनँ होइन।
हजुर हजुर
अनि 3 महिनासम्म काम नपाइसकेपछि बल्ल बल्ल यहाँको स्कुलले चाहिँ यो यामातो भन्नेमा लगाइदिएको थियो, 45 दिनको कन्ट्र्याक्टमा लगाइदिएको थियो।
त्यो यहाँ त भने एकदम गरुङको सामान उजाल।
त्यही हजुर। अनि त्यसमा गरेँ, अनि त्यो काम सकेपछि झन् म फेरि काम भएन मेरो, कहीँबाट लिङ्क पनि छैन, चिनेको जानेको मान्छे पनि छैन, नेपाली भेटिन्छ अनि यसो भेटिन्छ, कुरा गऱ्यो, अब त्यही हुँदो रहेछ, पैसाकै कुरा हुँदो रहेछ।
हजुर हजुर।
अनि अब तपाईँको महिना अब काममा छिर्नुभन्दा अगाडि नै पैसा दिनुपर्ने, अब यहाँको अब 10 मान 11 मान भन्छ होइन, त्यस्तो त्यही त हजुर दिनुपर्ने।
10 मान भनेको 10 मान भनेको 1,10,000, 1 लाख होइन? हजुर।
अनि कस्तोसम्म भएको छ भने म एकचोटि एउटा बेन्तोको कम्पनीमा चाहिँ नेपालीले अनि कन्ट्र्याक्ट मिलाइदिएर त्यसमा डाक्नु भएको थियो र अनि अब पहिला त पैसाको कुरो भएको थिएन, अनि मलाई बेलुका 11 बजे बोलाउनु भएको थियो इन्टरभ्यूको लागि।
प्याक प्याक। हजुर हजुर हजुर
अनि 11 बजे गएँ म, अनि 11 बजे गएपछि म लगभग 2 बजे, बिहान 2 बजीसम्म बसेँ, इन्टरभ्यू कुरेर बसेँ।
हजुर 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 हजुर।
तर इन्टरभ्यू हुन सकेन। किन हुन सकेन भन्दाखेरि त्यहाँ चाहिँ पैसाकै कारोबारको कुरो भयो क्या,
भनेपछि त्यहाँ चाहिँ पैसाको कारोबारको कुरा चाहिँ चर्केको कुरा चाहिँ जापानिजले होइन कि नेपालीले नेपाली
नेपालीबाट भएको, यो जापानिजबाट त्यस्तो अहिलेसम्म मैले पैसाको कुरोमा त्यस्तो फिल गरेको छैन।
भनेपछि यहाँ चाहिँ नेपालीले नेपालीले पो ठग्दो रहेछ भन्ने कुरा हजुर
हजुर हजुर, यो चाहिँ सबै नेपालीहरूले बुझ्नुपर्ने के भने अब हुन म चाहिँ अब सोझो भएर भनौँ कि के भएर भनौँ, मैले चाहिँ त्यस्तो म पैसाको कारोबार 2 नम्बर काम गर्दिनँ, म जसरी हुन्छ आफै स्ट्रगल गरेर अगाडि बढ्छु।
हजुर
मलाई कसैसँग लिनु दिनु यदि व्यवहारिक रूपमा छ भने त्यो हुन्छ, होइन भने त्यो कसैलाई चाहिँ बिना अर्थमा पैसा दिने अनि त्योबाट केही आश गर्नु भनेको बेकार जस्तो लाग्छ। म त्यही हो, त्यसबाट चाहिँ म टाढै छु। दुःख त पाएँ मैले त्यतिखेर, तर पैसा मैले खर्च गरिनँ।
हजुर।
अनि
भनेपछि जापानमा आउँदाको लागि भाषा पनि एकदम इम्पोर्टेन्ट रहेछ।
एकदमै भाषा चाहिँ इम्पोर्टेन्ट हो होइन। अनि त्यसपछि कस्तो भने अरूको कुरा आफूलाई एकदम इम्पोर्टेन्ट ठान्नुभन्दा नि अरूको कुरालाई चाहिँ, अरूको अवस्थितिलाई चाहिँ इम्पोर्टेन्ट ठान्नु चाहिँ सबभन्दा ठुलो सम्मानको कुरो त्यहाँबाट हुँदो रहेछ।
हजुर हजुर।
हजुर
हजुरलाई कस्तो लाग्छ नि यो नेपालीले नेपालीले यसरी पैसा होइन, हामी विदेशमा आएपछि त एउटा भाइ बन्धुको हामी कतिको एउटा नेपालीदेखि पछि हामीलाई कति माया लाग्छ होइन, तर कोही नेपाली त्यस्तोहरू पनि हुन्छ अब आफ्नै दाजुभाइलाई ठग्ने होइन, त्यस्तो नेपालीहरू देख्दाखेरि हजुरलाई कस्तो लाग्छ?
हजुर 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 हजुर। अब कति कुरा चाहिँ अब नबुझेर पनि होला, अब दिन रातमै चाहिँ अब 2 दिनमै अलि सम्पन्न बन्नु भन्ने अब सोचका मान्छेहरू भएर हुनसक्छ। त्यो आमूल रूपमा चाहिँ सबैको सोचहरू परिवर्तन हुनुपर्छ, किनभने मानव जाति हो, सबैजना चाहिँ आफ्नो एउटा लाइफस्टाइल चेन्ज गरेर बस्न चाहन्छन् होइन, आफ्नै दुःखमा रम्न चाहन्छन्। त्यही आफ्ना दुःखमा रम्न चाहनेहरूलाई चाहिँ दबाब नदिउँ, ठक्कर नदिउँ होइन, सबैको मर्म बुझौँ।
हजुर
सबै हामी नेपाली अब अथवा जो मान्छे भए पनि दुःख नपाउँ सकेसम्म दुःख नदिउँ भन्ने कुरो हो।
हजुर हजुर। Sir thank you so much समयको लागि, thank you so much.
हजुर धन्यवाद।
हजुर, मेरो नाम चाहिँ दिपेन्द्र गैरे। जापानको राम्रो लाग्ने पक्ष अब आदर सम्मान गर्छन् यहाँको मान्छेहरूले, अनि यहाँको टेक्नोलोजीहरू एकदम विकसित, अनि यहाँको सर्भिस जस्तो विदेशीहरूलाई छुट्टै सम्मान, यहाँको सरसफाइदेखि लिएर सबै हर चिज हेर्नु न।
त्यो कुरा चाहिँ मनपर्छ होइन जापान?
हजुर,
के कुरा चाहिँ मिस हुन्छ नि जापानमा आएपछि चाहिँ नेपालको के कुरा मिस हुन्छ बाबुलाई चाहिँ?
मेरो अब साथीहरू, आफन्तजनहरू, एक्लोपन अनुभव होइन, अब साथीहरू हुन्छ, अब होलिडेजहरूमा पनि आफ्नै तरिकाले रमाउनु पाइन्छ, चिनजान ठाउँहरू, त्यही अब आफूले साथीहरू बनाउने। अनि अब मेरो त सानै उमेर छ, मेरो स्टुडेन्ट भिसा पनि होइन, अब स्टुडेन्ट भिसा भएको भए आफ्नै एजको साथीहरू हुन्थ्यो नि त।
हजुर हजुर। 11को इक्जाम दिएर आएको भने चाहिँ अब 12 पढ्नको लागि फेरि नेपाल जानुपर्छ होइन?
अब हजुर नेपाल जाने हो, अब लगभग एक महिनापछि जान्छु होला। अहिले चाहिँ बाबाको डिपेन्डेन्टमा, बाबाको एजुकेसन छ।
एजु भन्दा यहाँको पिआर है?
हजुर, पिआर जस्तै। म चाहिँ यहाँ लगभग पहिल्यैदेखि आउने गर्दथेँ। हजुर, म लगभग 5-6 क्लासदेखि चाहिँ आउँथेँ।
हजुर।
पहिला चाहिँ नागासाकी भन्ने ठाउँमा थियौँ हामी।
पहिला नागासाकी भन्ने ठाउँमा हुनुहुन्थ्यो।
हजुर, अहिले चाहिँ रिसेन्टली चाहिँ 2 महिना भनौँ न 11को इक्जाम, 11को इक्जाम दिएर आएको।
हजुर हजुर हजुर।
अब चाहिँ जानुपर्ने छ, 12को क्लासहरू सुरु भइसकेको छ।
ए भनेपछि जापान त पहिले बच्चादेखि बस्नुभएको रहेछ, अनि जापान चाहिँ बसाइ कस्तो छ यहाँको?
जापान चाहिँ रमाइलो छ त्यो, तर यहाँको साथीहरू बनाउनु चाहिँ अलिक गाह्रै जस्तो लाग्छ। भाषा चाहिँ इङ्ग्लिस चल्दैन नि त यहाँ।
ए भनेपछि इङ्ग्लिसको प्रब्लम।
हजुर, अब हामीलाई इङ्ग्लिस आउँछ, अनि जापानिजहरू चाहिँ इङ्ग्लिसमा कमजोरी नै हुन्छ।